प्रस्तुत छ 2078 साल कार्तिक महिनाको 26 गते शुक्रबारको दैनिक राशिफल। ओम हिमकुन्द मृणालाभम दैत्यानां परमं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहं। जय श्री हरि, जय श्री राधे। दैनिक जय म पण्डित ज्योतिषी टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। शुक्रबारको दिनमा माता लक्ष्मीको कृपा सबैमाथि रहोस् र भगवान श्री पशुपतिनाथको कृपाले सबैको दिन मङ्गलमय बनोस्, सबैलाई राम्रो होस्, यही कामना हामी गर्दछौँ। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ र जहिले राशिफल हेर्न रुचाउनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। राम्रो लाग्यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर भिडियोमा लाइक र कमेन्ट गरेर हामीलाई साथ दिन सक्नुहुनेछ। विक्रम सम्वत 2078 साल कार्तिक महिनाको 26 गते शुक्रबारको दैनिक राशिफल रहेको छ यो। तदनुसार ईसाबीय सन् 2021 नोभेम्बर महिनाको 12 तारिक राक्षस नाम संवत्सर श्री सूर्य दक्षिणायन शरद ऋतु। चन्द्रमान अनुसार कार्तिक शुक्ल पक्ष कौला अथवा अष्टमी तिथि आज बिहानको 10:43 सम्म, त्यस पछाडि नवमी। धनिष्ठा नक्षत्र आज रात्रिको 8:03 सम्म, त्यस पछाडि शतभिषा। वृद्धि योग आज बिहानको 10:38 सम्म, त्यस पछाडि ध्रुवयोग रहनेछ। बवकरण आज बिहानको 10:43 सम्म, त्यस पछाडि बालवा। मकर राशिमा चन्द्रमा बिहानको 8:20 सम्म, त्यस पछाडि कुम्भ राशिमा। श्री सूर्य तुला राशिमा, बृहस्पति कुम्भ राशिमा, आनन्दादि योगमा आनन्द योग। चन्द्रमाको दिशा बिहानको 8:20 सम्म दक्षिण, त्यस पछाडि पश्चिम। चन्द्रमाको रङ कालो, बार्सोल पश्चिम दिशामा, योगिनीको दिशा ईशान। आज बिहानको 8:20 सम्म जन्मने बालबालिकाहरूको राशि मकर, त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि कुम्भ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 6:23 सूर्यास्त बेलुकाको 5:11। आजका व्रत चाडपर्वहरूमा आज अष्टमी व्रत रहेको छ, गोरखकाली पूजा, गोपाष्टमी, मुखाष्टमी रहेको छ। बैतडी सिलिङ्गामा महारुद्र कोटी होम मेला लाग्ने दिन रहेको छ। धनिष्ठा पञ्चक प्रारम्भ हुँदैछ बिहानको 8:20। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र काल बेला बिहानको 10:28 पूर्वाह्नको 11:49 सम्म काल आग्नेय दिशामा रहनेछ। यमघण्टा अपराह्नको 2:31 बेलुकाको 3:52 सम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिँदैन। दोषान्तिका लागि थोरै जौ खान सक्नुहुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। सरलाभ अमृत बेला बिहानको 6:25 बिहानको 10:28 सम्म। शुभ बेला पूर्वाह्नको 11:49 दिउँसोको 1:10 सम्म। अभिजित मुहूर्त पूर्वाह्नको 11:27 मध्याह्नको 12:10 सम्म। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी प्राय राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशा शुभ हुनेछ। आज पनि सूर्योदयकालीन अवस्थामा मकर राशिमा चन्द्रमा, साथमा शनि रहने देखिन्छ। चन्द्रमादेखि द्वितीय भावमा कुम्भ राशिमा बृहस्पति, चन्द्रमादेखि पाँचौँ भावमा वृष राशिमा राहु, चन्द्रमादेखि दशौँ भावमा तुला राशिमा सूर्य, मङ्गल र बुध, चन्द्रमादेखि 11औँ भावमा वृश्चिक राशिमा केतु, चन्द्रमादेखि 12औँ भावमा धनु राशिमा शुक्र। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आज आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि,
आजको दिन आजको समय मेष राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज तपाईहरूले आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सक्षम बन्नुहुनेछ। आज तपाईहरूका शत्रुहरू पनि केही न केही कमजोर हुन सक्ने दिन चाहिँ देखिएको छ। आज दिनको सुरुवातमा बिहानको 8:20 सम्म चन्द्रमा दशम भावमा रहने, त्यस पछाडि 11औं भावमा चन्द्रमाले प्रवेश गर्ने देखिएको छ। खासै भन्नुपर्दा बिहान दशम भावमा रहेको चन्द्रमाले तपाईहरूलाई कर्म क्षेत्रमा ज्यादा खटाउन सक्ने सम्भावना देखिएको छ। धैर्य धारण गरेर परिश्रम गर्ने समय हो र कर्म सिद्धिको समय भएका कारणले गर्दा तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय देखिएको छ। व्यावसायिक क्षेत्रमा पनि खासै फेरबदल नहोला। तपाईहरूले जुन कार्यक्षेत्रमा अगाडि बढिराख्नु भएको छ त्यसैमा चाहिँ सघाउने व्यक्तिहरू पनि केही न केही सक्रिय रहन सक्छन्, यानि कि अरूले पनि मद्दत गर्न सक्छन् भन्ने समय देखिएको छ। आज मेहनत गरे बमोजिम आम्दानी बढाउन तपाईहरू सक्षम पनि बन्नुहुनेछ। दिन ढल्किँदै जाँदा अझ तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना चाहिँ देखिएको छ। तर अलिकति बेलुकाको समयमा भने आफूले घर परिवारका सदस्यहरूलाई सम्झाउनु बुझाउनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। पारिवारिक जीवन तपाईहरूको सामान्य र सन्तोषप्रद नै रहन सक्छ। तपाईहरूको बोली बिक्न सक्छ भन्ने समय तपाईहरूका लागि देखिएको छ। आज ठुला बडा आदिको आशीर्वाद प्राप्त भएमा अझ तपाईहरुलाई राम्रो हुनेछ। कार्य सम्पादनमा मद्दत पुग्न सक्छ भन्ने समय पनि देखिएको छ भने सामाजिक क्षेत्रमा तपाईहरु काम गर्दै हुनुहुन्छ, सामाजिक अभियन्ता हुनुहुन्छ भने तपाईहरुका लागि राम्रो समय मान्न सकिन्छ। सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ भने तपाईहरुका लागि राम्रो समय मान्न सकिन्छ। आफूले देशभित्र अथवा देश बाहिर जहाँ रहे तापनि गर्नुपर्ने काममा अघि बढ्न सक्नुहुन्छ भन्ने समय देखिएको छ। हुन त आज घर परिवारमा कोही अग्रज व्यक्तिहरूको स्वास्थ्य चिन्ता पनि तपाईहरुमा बढ्न सक्ने सम्भावना चाहिँ देखिएको छ। अथवा आज सन्तति आदिका समस्यालाई हल गर्नका लागि अभिभावक वर्ग सक्रिय रहनुपर्ने अवस्थाहरू पनि आउन चाहिँ सक्छ। साथीभाइ, बन्धु बान्धव र इष्टमित्र आदिबाट तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनमा केही न केही आर्थिक सहयोग पनि भइपरि आएका खण्डमा अरूले गर्छन् भन्ने समय तपाईहरुका लागि देखिएको छ। अविवाहितहरूमा विपरीत लिङ्गीय पात्रबाट केही साथ मिल्न सक्ने सम्भावना पनि देखिएको छ। आज हलुका ध्वासे अथवा हलुका तपाईहरुले खैरो खैरो रङको ज्यादा प्रयोग गर्नुभयो भने अझ तपाईहरुलाई राम्रो हुन्छ, शुभ फल मिल्छ भन्ने समय देखिएको छ। र धर्म कर्म आदिमा तपाईहरुको रुचि ज्यादा बढ्न सक्छ। धार्मिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि अझ राम्रो समय हो। प्रेमी प्रेमिकाले पनि एकअर्का बीचका समस्यालाई बुझ्न सक्नुहुन्छ। विद्यार्थी वर्ग आदिले पनि लाभ लिने समय हो। शुभ रङ तपाईहरुका लागि आजको ध्वासे रङ, शुभ अङ्क 6 अङ्क, शुभ दिशा दक्षिण। आजका लागि सहयोगी राशि मीन, इष्टदेवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अघि बढे तपाईहरुलाई राम्रो होला। आजको दिनको भाग्यबल 70% रहनेछ।
टरस वृष राशि,
जति पनि वृष राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरुका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज घर परिवारभित्रका सदस्यहरूसँग तपाईहरू घुलमिल हुन सक्नुहुनेछ। दिन ढल्किँदै जाँदा तपाईहरूले आफ्नो कार्यक्षेत्रमा ज्यादा ध्यान केन्द्रित गर्न सक्नुहुन्छ अनि आफूलाई राम्रो हुन्छ भन्ने समय देखिएको छ। आज दिनको सुरुवातमा बिहानको 8:20 चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा रहने, त्यस पछाडि दशम भावमा कर्मक्षेत्रमा रहने देखिएको छ। दिन ढल्किँदै जाँदा यसरी कर्मक्षेत्रमा रहेको चन्द्रमाले तपाईहरूलाई पनि कर्मक्षेत्रमा निकै लगनशील बनाउन सक्ने सम्भावना देखिएको छ। सार्वजनिक हितका लागि गरिएको कामबाट राम्रो मान सम्मान प्राप्त हुन सक्छ र तपाईहरूले पुण्य बढाउन सक्ने समय पनि देखिएको छ भने प्रवास क्षेत्रमा, वैदेशिक क्षेत्रमा रहेर कामकाज आदिमा व्यस्त रहने व्यक्तिहरूले पनि शुभ फल प्राप्त गर्न सक्ने समय हो। तपाईहरूले राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। आजको दिनमा मान्यजन आदिबाट आशीर्वचन प्राप्त हुन सक्ने समय पनि तपाईहरूका लागि देखिएको छ। विशेष सांस्कृतिक गतिविधि आदिमा संलग्न हुनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। घर परिवारभित्रै वा छर छिमेकमा सम्पन्न हुने कुनै पनि काममा तपाईहरू खट्नुपर्ने अवस्था आउन सक्छ। आज भाग्यबलमा केही अभिवृद्धि हुन सक्ने सम्भावना पनि देखिएको छ। छात्र छात्रा विद्यार्थी वर्ग आदिले खुसी साटासाट गर्न सक्नुहुन्छ। साथीभाइ आदि बीचमा तपाईहरूले एक अर्का बीचमा चाहिँ कुनै पनि नयाँ विषयवस्तुमा छलफल गर्न सक्नुहुन्छ। तर अलिकति रिस राग आदिलाई कन्ट्रोल गर्नुपर्छ है दिनको सुरुवातमा, अनि मात्र आफूलाई राम्रो हुन्छ। प्रेमी प्रेमिका आदिलाई पनि केही हदसम्म सकारात्मक समय चाहिँ मान्न सकिन्छ। तपाईहरूले पनि कुनै न कुनै बिग्रिएका सम्बन्धहरूलाई सुधार गर्न चाहे राम्रो समय मान्न सकिन्छ। धार्मिक तथा परोपकारजन्य क्रियाकलाप आदिमा तपाईहरू हुनुहुन्छ भने प्रतिष्ठा सम्मान प्राप्त हुन सक्ने सम्भावना देखिएको छ। अग्रज ठुला बडा आदिबाट तपाईहरूलाई साथ सहयोग प्राप्त हुन सक्छ। कामको दायित्व थपिन सक्छ भन्ने समय देखिएको छ। नयाँ ठाउँमा निवेशको वातावरण बन्न सक्ने सम्भावना देखिएको छ। रोकिएका कामहरू सम्पादन गर्नका लागि आजको दिन तपाईहरूको निकै राम्रो पनि मान्न सकिन्छ। कुनै पनि नयाँ कामकाज आदिमा अगाडि बढ्दाखेरि तपाईहरूलाई पूर्ण खराब समय चाहिँ होइन, तर अलिकति जान्ने बुझ्ने आदिको राय थोरै ग्रहण गरेर अगाडि बढ्नु तपाईहरूका लागि श्रेयस्कर हुनेछ। आज कतै फसेका रकमहरू उठाउनका लागि तपाईहरूले कुनै न कुनै प्रयास गर्न सक्ने सम्भावना देखिएको छ र केही हदसम्म अघिल्लो अघिल्लोचोटि पनि प्रयास गर्नुभएको छ भने प्रयास सफल हुन सक्ने सम्भावना पनि देखिएको छ। हलुका पहेँलो रङको ज्यादा प्रयोग गर्नु तपाईहरूका लागि राम्रो हुन्छ। खेलकुद क्षेत्र पनि राम्रो देखिएको छ।
अनि आफ्नो शरीरको भने अलिकति ज्यादा ख्याल पुर्याउनुहोला। शुभ रङ आजको पहेँलो, शुभ दिशा तपाईहरुको पूर्व रहनेछ, शुभ अङ्क 5 अङ्क। आजको सहयोगी राशि कुम्भ राशि, इष्ट देवता कुल गुरु, कार्यसिद्धि मन्त्र ओम गुरवे नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अघि बढे तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 65% रहनेछ।
जेमिनाई मिथुन राशि,
आजको दिन आजको समय तपाईहरुको राशि मिथुन हो भने कस्तो रहला त, कतिको शुभ फल प्राप्ति होला त, आउनुहोस् पुरा चर्चा हुँदैछ। आज तपाईहरुले दिनको सुरुवातमा केही तनावहरू बढिरहेको थियो भने पनि दिन ढल्किँदै जाँदा तनाव कमी भएको महसुस गर्न सक्नुहुन्छ। आज पूर्ण डराइहाल्नु पर्ने समय चाहिँ होइन, तर दिनको सुरुवातमा भने कतै न कतै आफूले चाहिँ अरूको लैलैमा लाग्न सक्ने सम्भावना पनि हो र कुनै काममा अगाडि बढ्दै हुनुहुन्छ भने अलिकति केही न केही चाहिँ डर चाहिँ रहन नै सक्छ भन्ने समय पनि दिनको सुरुवातमा हो। तर दिन ढल्किँदै गइसकेपछि फेरि चित्त बुझाउन सक्नुहुनेछ, किनकि आज दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा रहने देखिन्छ र दिन ढल्किँदै जाँदा नवम भावमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ। बिहानको 8:20 आठौं भावमा रहेको चन्द्रमाले अलिकति तपाईहरूले सोचे जस्तो फल प्राप्ति नहुन सक्छ र दिन ढल्किँदै जाँदा तपाईहरूले चाहिँ धर्म कर्मप्रति आस्था ज्यादा राख्न सक्नुहुन्छ, अग्रज व्यक्तिहरूबाट आशीर्वाद प्राप्त गर्न सक्नुहुनेछ अनि तपाईहरूमा आँट, हिम्मत र पराक्रम पनि बढ्न सक्छ दिन ढल्किँदै जाँदा। तर दिनको सुरुवातमा भने तपाईहरूले ज्यादा कार्यक्षेत्रमा पनि अल्छी गर्न सक्ने सम्भावना रहन्छ। त्यसै आफूले जतिसुकै छिटो गरौँ भने तापनि अलिकति समय अगाडि बढिहाल्ने, आफू चाहिँ पछाडि पर्न सक्ने सम्भावना पनि देखिएको छ। आज उपलब्धिमूलक र रमणीय यात्राको सम्भावना पनि देखिन्छ। छोटामोटा कतै आफूले चाहिँ यात्रामा निस्कनु पर्ने अवस्थाहरू पनि आउन सक्ला अथवा यो सोच तपाईहरूमा आउन सक्छ, मन लाग्न सक्छ भन्ने समय पनि हो। तपाईँका बानी बेहोरा र आन्तरिक क्रियाकलाप तपाईँका नजिकका व्यक्तिका लागि अथवा तपाईँका अनुयायीका लागि प्रेरणाको स्रोत बन्न सक्ने सम्भावना पनि देखिएको चाहिँ छ। आज काममा केही ढिला सुस्ती भए पनि दिनको अन्तिममा चाहिँ चिताएको परिणाम प्राप्त हुन्छ भन्ने समय पनि तपाईहरुका लागि देखिएको छ। आज परोपकार आदिका क्षेत्रमा अथवा तपाईहरु धार्मिक क्षेत्रमा अगाडि बढिरहँदा तपाईहरुलाई राम्रो हुन्छ, शुभ फल मिल्छ भन्ने समय पनि देखिएको छ। आज सृजनात्मक कामबाट आत्मसन्तुष्टि प्राप्त हुन सक्ने सम्भावना देखिएको छ। अलिकति साँझ पखमा तपाईहरुले घर परिवारका सदस्यहरूसँग राम रमाइलो गर्न सक्ने सम्भावना पनि देखिएको छ र अलिकति रिसलाई कन्ट्रोल गर्न सकिएन भने फेरि यो राम रमाइलो पनि तपाईहरुका लागि खल्लो लाग्न सक्ने सम्भावना पनि देखिएको छ। आज तपाईहरुले दिन छिपिँदै जाँदाखेरि हाँके ताकेका काममा सफलता प्राप्त गर्न सक्ने समय चाहिँ देखिएको छ। हलुका कालो कालो अथवा तपाईहरुले पनि हलुका खैरो खैरो रङको ज्यादा प्रयोग गर्नुभए तपाईहरुलाई राम्रो हुन्छ। छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि बिहानैको समयमा चाहिँ तपाईहरुको मन बकिरहेको थियो भने दिन ढल्किँदै जाँदा फेरि पठन पाठन आदिमा ध्यान केन्द्रित गर्न सक्नुहुनेछ र तपाईहरुलाई राम्रो हुन्छ भन्ने समय पनि देखिएको छ। आज विशेष तपाईहरुले चाहिँ आफूले चाहिँ कुनै न कुनै नयाँ नयाँ काम कार्य आदिमा प्रवास क्षेत्रमा बसेर अघि बढ्दै हुनुहुन्छ भने जान्ने बुझ्ने आदिको राय भने जरुर लिनुहोला। भर्सक केही दिन पर्खिएको राम्रो हुन्छ। तपाईहरूले चाहिँ खेलकुद क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि सामान्य दिन चाहिँ राम्रो हो। शुभ रङ कालो रङ, शुभ अङ्क 8 अङ्क, शुभ दिशा उत्तर, सहयोगी राशि सिंह, इष्ट देवता काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 55% रहनेछ।
क्यान्सर कर्कट राशि,
आजको दिन आजको समय कर्कट राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कस्तो रहला त भन्दा आज दिनको सुरुवात तपाईहरूका लागि केही हदसम्म सकारात्मक देखिएको छ। तपाईहरूको आत्मबल र हिम्मत बढ्न सक्ने समय पनि हो दिनको सुरुवातमा। तर दिन ढल्किँदै जाँदा भने अलिकति आत्मबलमा केही कमी आउँछ कि भन्ने समय चाहिँ देखिएको छ। आज दिनको सुरुवातमा सातौं भावमा रहेको चन्द्रमाले धनश्री लाभ भन्ने फल प्रदान गरिरहेको अवस्था हो आज पनि र अलिकति दिन ढल्किँदै जाँदा आठौं भावमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ। यानि कि बिहानको 8:20 सातौं भावमा चन्द्रमा, त्यस पछाडि आठौं भावमा चन्द्रमा रहने दिन हो। आज आफन्त आदिबाट साथ, सहयोग र हौसला प्राप्त हुन सक्छ। दिनको सुरुवातमा घर परिवारबाट भर मकदुर तपाईहरूलाई साथ र सहयोग मिल्न सक्छ भन्ने समय देखिएको छ। आज प्रेमी प्रेमिका आदिले पनि लाभ लिन सक्ने सम्भावना हो, तर अलिकति दिन ढल्किँदै जाँदा भने बेलुकाको समयमा चाहिँ केही तपाईहरूले पनि सचेत चाहिँ रहनुपर्ने हुन्छ। बोलीमा कन्ट्रोल गर्नुपर्छ। दिनको सुरुवातमा आफूलाई राम्रो होला, तर बेलुकाको समयमा भने फेरि त्यही सम्बन्धमा फाटो आउन सक्ने सम्भावना देखिएको छ। अरूले अलिकति केही न केही आफूलाई भन्दैछन् भने त्यो कुरालाई सोचेर मात्र उत्तर दिनु तपाईहरूका लागि राम्रो हुनेछ। सरकारी जागिरे आदिले केही न केही लाभ लिन सक्ने समय हो, तर आज अलिकति बेलुकाको समयमा तपाईहरूको पनि मन खिन्न रहन सक्ने सम्भावना देखिएको छ। प्रशंसा, पुरस्कार प्राप्त गर्न सक्ने समय चाहिँ देखिएको छ। कतै छोटो अथवा लाभदायी यात्राको सम्भावना तपाईहरूका लागि पनि देखिएको छ। आज तपाईहरू वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि भने शुभ समय मान्न सकिन्छ। हुन त आज तपाईहरूले आफूले गाडी घोडा आदिको प्रयोग गर्दै हुनुहुन्छ भने अलि विशेष सचेत रहनुपर्छ। कतै हिँड्दै जाँदा अथवा केही आफूले कर्म गर्दै गर्दाखेरि पनि हिँड्दा बाटो काट्ने कुरामा तपाईहरूले विचार पुर्याउनुहोला। आफूले केही काम गर्दै गर्दा धारिलो औजार आदिको प्रयोग गर्दै हुनुहुन्छ भने त्यहाँ पनि सचेत रहनुहोला, नत्र चोटपटक आदिको सम्भावना पनि देखिएको छ। घरायसी प्रयोजनका र भोगविलाससँग सम्बन्ध कुनै पनि सामग्री आदिको किनमेल हुन सक्ने सम्भावना देखिएको छ। पार्टनरसिपमा गरिएको कारोबारले तपाईहरूलाई राम्रो फाइदा दिन सक्ने सम्भावना देखिएको छ। तपाईहरूले आफ्नो स्वास्थ्य अनुसार अलिकति विचार पुर्याएर खानपानमा चाहिँ अघि बढ्नुपर्छ। आज अलिकति चिल्लो चाप्लो काँचो कचिलो खानु तपाईहरूका लागि त्यति राम्रो हुँदैन, अलिकति स्वास्थ्य कमजोर रहन सक्छ। आज तपाईहरूले चाहिँ स्वास्थ्यमा विशेष होस चाहिँ पुर्याउनै पर्छ र गुलाबी रङको ज्यादा प्रयोग गर्नु भए तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय पनि देखिएको छ। धर्म कर्मप्रति तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने सम्भावना हो दिनको सुरुवातमा, तर बेलुकाको समयमा भने अलिकति तपाईहरूले चाहिँ कहीँ न कहीँ आफ्नो मन खिन्न भएको महसुस गर्नुहुनेछ। दिनभरिको क्रियाकलापले अलिकति सताउन सक्छ। आजको शुभ रङ तपाईहरूको गुलाबी रङ, शुभ अङ्क 7 अङ्क, शुभ दिशा पश्चिम। सहयोगी राशि मेष राशि, इष्ट देवता शिव पार्वती, कार्य सिद्धि मन्त्र ओम उमामहेश्वराभ्याम नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल तपाईहरूको पनि 55% रहनेछ।
लियो सिंह राशि,
आजको दिन आजको समय सिंह राशि तपाईहरूको हो भने कस्तो रहला, कतिको राम्रो रहला पुरा चर्चा हुँदैछ। आज तपाईहरूको दिन अलिकति चुनौतीपूर्ण हो हुन चाहिँ, तर पनि लाभ लिन सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूको कसैले परीक्षा लिन सक्ने सम्भावना पनि देखिएको छ। कोही व्यक्तिहरूसँग तपाईहरूले व्यवहार गर्दै हुनुहुन्छ, आर्थिक कारोबार गर्दै हुनुहुन्छ भने अलि बढी ज्यादा सचेत रहनुपर्छ। आज दिनको सुरुवातमा छैटौं भावमा रहेको चन्द्रमा दिन ढल्किँदै जाँदा सातौं भावमा प्रवेश गर्ने देखिएको छ। यानि कि बिहानको 8:20 छैटौं भावमा चन्द्रमा रहन्छ, त्यस पछाडि सातौं भावमा रहन्छ। बिहानको समयमा छैटौं भावमा चन्द्रमा रहिन्जेलसम्म तपाईहरूमा आँट, हिम्मत, पराक्रम पनि बढ्छ, तर अलिकति रिस रागमा पनि वृद्धि हुन सक्ने सम्भावना भने रहन्छ। वाद विवाद, मुद्दा मामिला, दैनिक काम आदिमा तपाईहरूले लाभ लिन सक्ने सम्भावना पनि देखिएको छ, तर केही चुनौतीको सामना भने अवश्य गर्नुपर्ने हुन्छ। आज डर र त्रासले तपाईहरूले चाहिँ केही न केही आफूलाई कमजोर बनाएको महसुस पनि गर्नुहुन्छ। आज तपाईहरूको पोल्टामा परिणाम आउन सक्ने समय चाहिँ हो। फेरि आज तपाईहरूले चाहिँ कुनै झै झगडा आदिबाट टाढा रहेको राम्रो चाहिँ हुन्छ, तर भइपरि आइहाल्यो भने आफूले लाभ लिन चाहिँ सकिन्छ। आज बन्द व्यापार, उद्योग धन्दा आदिबाट पनि फाइदा लिन सक्ने समय तपाईहरूका लागि देखिएको छ। आज वैदेशिक प्रयोजनका लागि आफूले केही न केही प्रक्रियाहरू अगाडि बढाउँदै हुनुहुन्छ भने तपाईहरूलाई केही हदसम्म राम्रो पो हुन्छ कि भन्ने समय पनि देखिएको छ। लामो दूरीको यात्राका लागि केही प्रयास हुन सक्ने सम्भावना तपाईहरूका लागि पनि देखिएको छ। आज तपाईहरूले अलिकति प्रवास क्षेत्रमै रहेर काम गर्दै हुनुहुन्छ र दैनिक काम हो भने तपाईहरूलाई राम्रै हुन्छ भन्ने समय चाहिँ देखिएको छ। मनमा उल्लास, हर्ष र आनन्दको वातावरण प्राप्त हुन सक्ने समय दिन ढल्किँदै जाँदा देखिएको छ। बिहानको समयभन्दा अधिकाधिक दिन ढल्किँदै जाँदाको समय तपाईहरूका लागि राम्रो हुनेछ। पाचन प्रणाली र नसा सम्बन्ध तपाईहरूले चाहिँ केही रोगी हुनुहुन्छ पहिलेदेखि भने अलिकति रोगको निदानका लागि उपाय प्राप्त गर्नुहुनेछ। कहीँ न कहीँबाट केही अवसरहरू आउन सक्ने सम्भावना देखिएको छ। सबै खालका झै झमेला र अनिष्टहरू मत्थर हुन सक्ने सम्भावना देखिएको छ। लामो दूरीको यात्राको योजना तपाईहरूले बनाउन सक्ने समय पनि देखिएको छ। आजको दिनमा हलुका सेतो सेतो रङको प्रयोग गर्न सक्नुहुन्छ अथवा हलुका खैरो खैरो रङको प्रयोग गर्न सक्नुहुन्छ। यसो गरे तपाईहरूलाई राम्रो हुनेछ। आज छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि पनि समय चाहिँ राम्रो मान्न सकिन्छ। तपाईहरूले लगनशील बन्न सक्नुहुनेछ। अलिकति केही न केही प्रवास क्षेत्रमा रहेर अध्ययन गर्ने व्यक्तिहरूका लागि पनि शुभ समय मान्न सकिन्छ। आज तपाईहरूले अलिकति घर परिवारका सदस्यहरूसँग घोलमेल हुने प्रयत्न गर्नुपर्छ। खेलकुद क्षेत्र तपाईहरूका लागि शुभ मान्न सकिन्छ। त्यसैले पूर्ण आत्तिने डराउने समय होइन। तपाईहरूले गरेको मेहनतको फल पाउनुहुन्छ। शुभ रङ आजको हलुका सेतो रङ, शुभ अङ्क 6 अङ्क, शुभ दिशा दक्षिण। सहयोगी राशि वृश्चिक, इष्टदेवता भगवान शङ्कर, कार्यसिद्धि मन्त्र ओम शङ्कराय नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
भर्गो कन्या राशि,
जति पनि कन्या राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा सन्तति पक्षका समस्या आदिमा तपाईहरूको ध्यान केन्द्रित भइरहेको थियो भने आज तपाईहरूले उनीहरूका लागि भनेर पूर्ण तनाव लिइराख्नु पर्ने अवस्था चाहिँ होइन। सामान्य शिक्षा दीक्षा आदिका बारेमा केही समस्याहरू भए तापनि त्यसलाई हल गर्न सक्ने समय अभिभावक वर्ग आदिका लागि देखिएको छ। आज दिनको सुरुवातमा पाँचौं भावमा रहेको चन्द्रमा दिन ढल्किँदै जाँदा छैटौं भावमा रहने देखिएको छ। यानि कि बिहानको 8:20 पाँचौं भावमा चन्द्रमा, त्यस पछाडि छैटौं भावमा रहने दिन हो। आज दिनको सुरुवातमा शैक्षिक र प्राज्ञिक क्षेत्रमा तपाईहरू अघि बढ्ने व्यक्ति हुनुहुन्छ भने राम्रो लाभ लिन सक्ने सम्भावना चाहिँ देखिएको छ। अझ छात्र छात्रा विद्यार्थी वर्ग आदिले बौद्धिक स्तर अलिकति बढेको महसुस गर्नुहुनेछ। चिन्तनमूलक क्रियाकलापमा ध्यान दिने समय तपाईहरूका लागि आएको छ। खासै भन्नुपर्दा तपाईहरूका अपेक्षित कामना पुरा हुन सक्ने सम्भावना देखिएको छ। व्यावहारिक कारणले तपाईहरूले दिउँसोसम्म समय निकाल्न अलिकति केही न केही गाह्रो पर्न सक्ने सम्भावना पनि देखिएको छ। अलिकति व्यवहारले तपाईहरूलाई गाँच्न सक्ने समय पनि देखिएको हो। तर आज दिन ढल्किँदै जाँदा केही न केही अनुकूल समय तपाईहरूका लागि हुनेछ। आज चिन्तन र उपाय तपाईहरूका लागि निकै महत्त्वपूर्ण बन्न सक्ने समय पनि देखिएको छ। त्यसैले ज्ञान प्राप्तिको प्रयास गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। आज ज्ञान गुण आदिका क्षेत्रमा पनि तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूले चाहिँ अलि बढी ज्यादा व्यवसायी वर्ग हुनुहुन्छ भने मेहनतलाई बढाउनु पर्ने समय हो र मेहनत गरे बमोजिम तपाईहरूले लाभ लिन सक्ने समय पनि देखिएको छ। साथी सङ्गी आदिले साथ र सहयोग तपाईहरूलाई गर्न सक्छन् भन्ने समय पनि देखिएको हो। आवेश र रिस रागतर्फ तपाईहरूको मन ध्यान आकर्षित हुन सक्ने सम्भावना पनि देखिएको छ। आज मुखमा पकड भएको भए तपाईहरूलाई राम्रो हुनेछ। आज अलिकति केही न केही आफूले कम्ती बोल्ने, धेरै सोच्ने दिन तपाईहरूका लागि देखिएको छ। आज तपाईहरू प्रवास क्षेत्रमा रहने व्यक्ति हुनुहुन्छ भने तपाईहरूले गरेका दैनिक कामधन्दा आदिबाट लाभ लिन सक्नुहुन्छ भन्ने समय पनि देखिएको हो। हलुका निलो वा हरियो रङको ज्यादा प्रयोग गर्नु तपाईहरूका लागि विशेष लाभ हुनु हो आजको दिनमा र अनेक घटना दुर्घटना आदिबाट पनि आफूले बच्न सकिन्छ। र धार्मिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि शुभ समय हो। प्रेमी प्रेमिका हुनुहुन्छ भने पनि आफूले चाहिँ पूर्ण आत्तिने समय देखिएको छैन। तपाईहरूले चाहिँ एकअर्काको भावनालाई बुझ्न सक्नुहुनेछ, सबैसँग तपाईहरू घोलमेल हुन सक्नुहुनेछ भन्ने समय देखिएको छ। कृषि क्षेत्रमा रहने कृषक वर्ग आदिका लागि पनि शुभ समय मान्न सकिन्छ। खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूले पनि खेलकुद क्षेत्रलाई सुधार्न सक्नुहुनेछ र तपाईहरू कुनै न कुनै सरकारी पद ओहदामा हुनुहुन्छ भने पनि लाभयुक्त समय हो। शुभ रङ आजको हलुका निलो वा पहेँलो रङ रहनेछ। शुभ अङ्क 1 अङ्क, शुभ दिशा पूर्व। सहयोगी राशि वृष, इष्टदेवता सरस्वती माता, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ।
लिब्रा तुला राशि,
जति पनि तुला राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरुका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज ढिलो गरी मात्र कार्य सम्पादन हुन सक्ने समय तपाईहरुका लागि देखिएको छ, तर प्रयास भने तपाईहरुले जारी राख्नै पर्ने हुन्छ। आज दिनको सुरुवातमा चतुर्थ भावमा रहेको चन्द्रमा दिन ढल्किँदै जाँदा पाँचौं भावमा प्रवेश गर्ने देखिन्छ। यानि कि बिहानको 8:20 चतुर्थ भावमा चन्द्रमा रहने, त्यस पछाडि पाँचौं भावमा रहने दिन हो आज। आज दिनको सुरुवातमा मनमा खिन्न तपाईहरुको भइरहन सक्ने सम्भावना देखिएको छ। अलिकति मनमा कुराहरू ज्यादा खेल्न सक्छ। चतुर्थ भावमा चन्द्रमा रहिन्जेलसम्म त्यसै त्यसै अल्छीपना तपाईहरुमा लाग्न सक्ने सम्भावना पनि रहन्छ। त्यसै त्यसै कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो छटपटाहट तपाईहरुमा चाहिँ उत्पन्न हुन सक्ने सम्भावना देखिएको छ। विशेष तपाईहरुलाई दिनको सुरुवातमा अलिकति पेटसँग सम्बन्धित केही समस्याहरू थियो भने यसमा वृद्धि भएको महसुस हुन सक्छ। अलिकति तपाईहरुले चाहिँ खानपान आदिमा विशेष होस पुर्याउनु पर्ने समय पनि देखिएको छ। आज तपाईहरुले चाहिँ डुबेको धन उकास्नका लागि केही दौडधुप गर्नुपर्ने अवस्था पनि आउन सक्छ। पहिलेदेखि अलिकति केही समस्या थियो भने यो समस्याको निदान हुन सक्ने समय चाहिँ देखिएको छ। साथीभाइ आदिसँग जमघट हुन सक्छ, भेटघाट हुन सक्छ, टाढिएका व्यक्तिहरूसँग भेट हुन सक्छ, भोज भतेर आदिमा तपाईहरू सहभागी बन्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ, अथवा खानपान आदिमा आफूले स्वाद खोज्न सकिन्छ, मिष्टान्न भोजन आदिका लागि आकर्षित हुन सकिन्छ भन्ने समय तपाईहरूका लागि हो। तर पाचन प्रणालीमा भने समस्या देखिन सक्छ, यसमा पनि विचार पुर्याउनुपर्छ। आज तपाईहरूले दिन ढल्किँदै जाँदा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले दिनको सुरुवातमा नै आत्तिहाल्नुपर्छ भन्ने खालको समय होइन। तपाईहरूलाई राम्रो हुँदै हुँदै जान्छ, तपाईहरूका इप्सित कामनाहरू पुरा हुन सक्छ, तपाईहरूले हाँके ताकेका कामहरू बेलुकाको समयतिर बन्न सक्ने सम्भावना पनि देखिएको छ। त्यसैले अलिकति केही समस्या आइहाल्यो भनेर आफू पछि हटिहाल्ने काम चाहिँ पटक्कै नगर्नुहोला। आज घरमा पर पाहुना आदिको आगमन हुन सक्ने सम्भावना अथवा कोही अपरिचित व्यक्तिहरूसँग परिचय हुन सक्ने, बोलचाल हुन सक्ने सम्भावना तपाईहरूका लागि देखिएको छ। आज सन्तति वा भाइ बहिनीका समस्यामा खट्ने बेला पनि तपाईहरूका लागि देखिएको छ। आज तपाईहरूले चाहिँ उनीहरूको शिक्षा दीक्षा आदिलाई लिएर थोरै केही न केही चिन्ता चाहिँ लिनुपर्ने अवस्थाहरू आउन सक्छ, तर नआत्तिनुहोला। आज लगानी र खर्च वृद्धिको योग तपाईहरूका लागि देखिएको छ। अनि दिनको सुरुवातमा अलिकति नयाँ काम कार्य आदिमा तपाईहरू अगाडि नबढेको राम्रो हुन्छ। पुरानै काम कार्य आदिमा तपाईहरू अघि बढ्नुहोला। यसो गरे तपाईहरूलाई लाभ मिल्न सक्ने सम्भावना अधिकाधिक रहन्छ। आज तपाईहरूले चाहिँ अलिकति वातावरण सहज भएको महसुस बेलुकाको समयमा गर्न सक्नुहुनेछ। अप्रत्याशित ढङ्गले आम्दानीको सङ्केत देखिन सक्छ। बेलुकाको समयमा मनोरञ्जन आदिका क्षेत्रमा धन खर्च हुन सक्ने सम्भावना पनि देखिएको छ। प्रेम सम्बन्ध र दाम्पत्य सुखमा केही न केही कमी हुन सक्ने सम्भावना दिनको सुरुवातमा हो, तर बेलुकाको समयमा यही सम्बन्धमा वृद्धि हुन सक्छ। शुभ रङ रातो वा पहेँलो रङ, शुभ अङ्क 4 अङ्क, शुभ दिशा उत्तर, सहयोगी राशि मकर, इष्ट देवता भगवती दुर्गा, कार्यसिद्धि मन्त्र ओम भगवत्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्य बल 55% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
आजको दिन आजको समय वृश्चिक राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कस्तो रहला त भन्दा परोपकारी काम र समाजसेवातर्फ तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने सम्भावना देखिएको छ। अथवा त्यसै क्षेत्रमा अघि बढिरहँदा तपाईहरूलाई राम्रो हुन सक्छ। प्रशंसाको पात्र आफू बन्न सक्ने सम्भावना पनि देखिएको छ। दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा रहेको चन्द्रमा दिन ढल्किँदै जाँदा चतुर्थ भावमा रहने देखिन्छ। यसको मतलब आज बिहानको 8:20 तृतीय भावमा चन्द्रमा, त्यस पछाडि चतुर्थ भावमा रहने दिन हो। आज तपाईहरूलाई राम्रो नराम्रो दुवै खालका समाचारहरू प्राप्त हुन सक्ने सम्भावना पनि देखिएको छ। आज व्यापारिक वा दैनिक कामकाज आदिमा अगाडि बढिरहँदा तपाईहरूलाई केही हदसम्म राम्रो हुन सक्छ दिनको सुरुवातमा र तपाईहरूलाई चाहिँ सन्तोषजनक ढङ्गले अगाडि बढ्न सक्ने वातावरण घर परिवारका सदस्यहरूले बनाइदिन सक्ने सम्भावना हो दिनको सुरुवातमा। तर बेलुकाको समयमा भने आफूले सोचे जस्तो अलिकति हुँदैन कि, आफ्ना इप्सित कामनाहरू पुरा हुँदैन कि भन्ने समय देखिएको छ। आम्दानीमा पूर्ण कमी आउने समय होइन तपाईहरुका लागि, केही न केही वृद्धि त हुन सक्छ, केही न केही लाभ त हुन सक्छ भन्ने समय देखिएको छ। वैदेशिक व्यापार अथवा कृषि क्षेत्रमा अगाडि बढिरहँदा तपाईहरुले लाभ लिन सक्ने समय पनि देखिएको छ। नोकरी गर्ने आदिका लागि आजको समय राम्रो नै मान्न सकिन्छ। त्यस्तो साह्रो आत्तिहाल्नु पर्ने समय भने तपाईहरुका लागि होइन। भाइ बहिनी आदिका क्रियाकलापले तपाईहरुलाई हर्षित बनाउन सक्ने सम्भावना पनि देखिएको छ भने आज बेलुका घरायसी कामकाज आदिमा अगाडि बढिरहँदाखेरि अलिकति केही अपजसहरू आफूले खेप्नुपर्ने अवस्था गृहिणी वर्ग आदिका लागि देखिएको छ। आफूले राम्रो काम गरिरहे तापनि अरूले चाहिँ नराम्रो देख्न सक्ने सम्भावना चाहिँ देखिएको हो। पति पत्नी वा प्रेमी प्रेमिकाका बीचमा मनोमालिन्य बढ्न सक्ने सम्भावना बेलुकाको समयमा देखिएको छ। दिनको सुरुवातमा भने तपाईहरुलाई राम्रो हुन्छ भन्ने समय देखिएको हो। आज माता पिता वा घरका ज्येष्ठ अग्रज व्यक्तिहरूले केही न केही तपाईहरुलाई आशीर्वाद दिन सक्ने समय पनि देखिएको छ अथवा उहाँहरूको स्वास्थ्य चिन्ताले तपाईहरुलाई सताउन सक्ने समय पनि देखिएको हो। तर पूर्ण डराउनु पर्ने, आत्तिनु पर्ने समय होइन। समय बिस्तार बिस्तार तपाईहरुको पक्षमा रहनेछ। अनि विशेष तपाईहरु छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने पनि तपाईहरुलाई केही हदसम्म दिनको सुरुवातमा राम्रो हुन सक्छ भन्ने समय हो। बेलुकाको समयमा चाहिँ दिनभरि आफूले गरेका क्रियाकलाप आदिको ज्यादा स्मरण हुन सक्ने सम्भावना तपाईहरुका लागि देखिएको छ। वैदेशिक क्षेत्रमा हुनुहुन्छ, प्रवास क्षेत्रमा बसेर काम गर्दै हुनुहुन्छ भने तपाईहरुका लागि राम्रो समय मान्न सकिन्छ। गाढा निलो रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरुलाई शुभ फल प्राप्त हुन सक्ने सम्भावना ज्यादा रहन्छ। तपाईहरुका इप्सित कामनाहरू पुरा हुन सक्ने सम्भावना रहन्छ। तपाईहरुले ज्यादा आत्तिनु पर्दैन। विशेष तपाईहरुले अलिकति धार्मिक क्षेत्रमा चाहिँ अघि बढ्नु पर्ने दिन चाहिँ देखिएको छ। यसरी अगाडि बढ्नुहोला। तपाईहरुलाई खेलकुद क्षेत्र पनि राम्रो छ। शुभ रङ गाढा निलो रङ, शुभ अङ्क 3 अङ्क, शुभ दिशा पश्चिम। सहयोगी राशि धनुराशि, इष्ट देवता गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अघि बढे तपाईहरुलाई राम्रो होला। आजको दिनको भाग्यबल 55% रहनेछ।
सेजिटेरियस धनु राशि,
आजको दिन आजको समय धनु राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कस्तो रहला त भन्दा मान प्रतिष्ठा आदिमा वृद्धि हुन सक्ने समय तपाईहरूका लागि दिन ढल्किँदै जाँदा देखिएको छ। आज तपाईहरूले गर्दै भन्दै आइरहेका काम धन्दा आदिमा अरूले केही न केही साथ र सहयोग त गर्लान्, तर अलिकति आरिस गर्ने व्यक्तिहरूको केही न केही वृद्धि हुन सक्ने सम्भावना देखिएको छ। आज दिनको सुरुवातमा द्वितीय भावमा धनवाणी कुटुम्बका घरमा रहेको चन्द्रमा दिन ढल्किँदै जाँदा तृतीय भावमा पराक्रम भावमा रहने देखिन्छ। यानि कि बिहानको 8:20 सम्म द्वितीय भावमा चन्द्रमा रहन्छ, त्यस पछाडि तृतीय भावमा। आज धनागमका दृष्टिले निकै राम्रो समय पनि मान्न सकिन्छ। सामान्यतया आज तपाईहरूले चाहिँ कतै न कतै धनको जोहो गर्न सक्ने सम्भावना पनि देखिएको छ। आज वित्तीय क्षेत्रलाई सुधार गर्न सक्ने समय देखिएको हो अन्य दिनको तुलनामा कुरा गर्दा, नत्र तपाईहरूले अलिकति केही न केही व्यावहारिक बन्नुपर्ने समय पनि देखिएको छ। केही हदसम्म आफूले हरेक काममा सोचेर मात्र अगाडि बढ्नुपर्ने समय तपाईहरूका लागि देखिएको छ। व्यापारिक लगानीका सानातिना फुटकर काममा अगाडि बढ्दै गर्दा अलिकति विचार चाहिँ पुर्याउनुपर्छ। बिल्कुल नयाँ काममा अगाडि बढ्दा विशेष सोच विचार पुर्याउनु पर्ने समय हो। भर्सक केही दिन केही समय पर्खिँदा तपाईहरूलाई राम्रो हुनेछ। आज नयाँ काममा अगाडि बढ्नुभन्दा चाहिँ गर्दै भन्दै आइरहेका जुन काम धन्दा आदि रहेको छ त्यसैमा अघि बढ्नु तपाईहरूका लागि राम्रो हुनेछ। आज तपाईहरूले दूरगामी प्रभावको आर्थिक प्रयोजनका लागि अहिलेको समय सकारात्मक नदेखिएका कारणले गर्दा यसमा विचार पुर्याउनुहोला। अनि तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने लाभ लिन सक्ने सम्भावना पनि देखिएको छ। कृषि, वन र माटोसँग सम्बन्धित तपाईहरू व्यवसायी हुनुहुन्छ भने तपाईहरूले केही हदसम्म लाभ लिन सक्नुहुन्छ, शुभ फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय तपाईहरूका लागि देखिएको छ। व्यावहारिक तपाईहरू बन्नै पर्छ आज, र आज धेरै आशावादी बन्नु तपाईहरूका लागि राम्रो हुँदैन। अरूको भर मात्र पर्नु तपाईहरूका लागि राम्रो हुँदैन। आहार विहार र खानपानको समय बदलिन सक्ने सम्भावना देखिएको छ। बोलीमा खासै प्रभाव पर्छ भन्ने खालको समय बेलुकाको समयमा नभए पनि दिनको सुरुवातमा भने केही न केही प्रभाव पर्न सक्ने समय देखिएको छ। आज तपाईको भावनाको कदर हुन सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूले घिउ कलरको ज्यादा प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरूले लाभ लिन सक्नुहुन्छ, शुभ फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय पनि देखिएको छ। मान प्रतिष्ठा सामाजिक मर्यादाप्रति थोरै तपाईहरुले सचेत भएर अगाडि बढ्दा राम्रै हुन्छ, शुभ फल नै मिल्छ भन्ने समय देखिएको छ। आज छात्र छात्रा विद्यार्थी वर्ग आदिले विशेष मेहनतलाई बढाउनु पर्ने समय हो र तपाईहरुले लाभ पनि लिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। आज तपाईहरुले चाहिँ आफ्ना इप्सित कामनाहरू पूरा गर्नका लागि घर परिवारका सदस्यहरूको पनि मद्दत लिनुपर्ने समय चाहिँ देखिएको छ। ज्यादा नआत्तिनु होला, खेलकुद क्षेत्र पनि राम्रो देखिएको छ र तपाईहरुको पठन पाठनको क्षेत्र पनि ठिकै छ। शुभ रङ घिउ कलरको, शुभ अङ्क 2 अङ्क, शुभ दिशा दक्षिण। सहयोगी राशि वृश्चिक, इष्ट देवता लक्ष्मी माता। कार्यसिद्धि मन्त्र ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै कार्यमा अघि बढे तपाईहरुलाई राम्रो होला। आजको दिनको भाग्यबल 60% रहनेछ।
क्याप्रिकन मकर राशि,
तपाईहरुको राशि मकर हो यदि भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरुले कुनै पनि काम गर्दा मन दोधार नबनाउनु होला। बरु जानेको छैन भने अलिकति जान्ने बुझ्ने आदिको राय लिएर अगाडि बढ्नुहोला। यसो गरे तपाईहरुले जुन काम सोचेर अगाडि बढ्नु भएको छ त्यसै काममा मात्र अगाडि बढे तपाईहरुलाई राम्रो हुन्छ, शुभ फल मिल्छ भन्ने समय देखिएको छ। आज दिनको सुरुवातमा तपाईहरुको आफ्नै राशिमा रहेको चन्द्रमा दिन ढल्किँदै जाँदा तपाईहरुको आफ्नो राशिबाट द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा प्रवेश गर्ने देखिएको छ। यानि कि बिहानको 8:20 सम्म तपाईहरुको आफ्नो राशिमा चन्द्रमा, त्यस पछाडि द्वितीय भावमा चन्द्रमा रहने दिन हो आज। त्यसैले मध्यम खाले समय मान्न सकिन्छ। आज तपाईहरुले चाहिँ स्वास्थ्य स्थितिमा केही असर पुग्ने खानपान आदिलाई नियन्त्रण गर्नुपर्ने हुन्छ। हुन त स्वास्थ्य राम्रो नै रहला रहन त, तर हेलचक्रै तपाईहरुको अलिकति बढ्छ कि आज उशृङ्खल ज्यादा बनिन्छ कि अरूले उक्साएको भरमा आफू उक्सिहालिन्छ कि भन्ने समय पनि देखिएको छ। आज तपाईहरुले चाहिँ आफ्नो मन कन्ट्रोल गर्नुपर्ने समय पनि देखिएको छ। मित्र परिवार र सहयोगी आदिले तपाईको काममा सर र सहयोग गर्ने अनुकूल वातावरण मिल्न सक्ने सम्भावना देखिएको छ। जे गरे पनि आफूले आफ्नो पाखुरी खियाउनु पर्ने, मस्तिष्क खियाउनु पर्ने समय पनि देखिएको छ। सानातिना यात्रा आदिमा निस्कँदै हुनुहुन्छ भने लाभ लिन सक्ने सम्भावना देखिएको छ। छिटफुट फाइदा तपाईहरुले चाहिँ लिन सक्नुहुनेछ र तपाईहरुले लामो दूरीको यात्राबाट खासै उपलब्धि हासिल गर्न नसके तापनि छोटा कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ भन्ने समय हो। आर्थिक पक्षलाई सुधार गर्न सक्ने समय तपाईहरुका लागि देखिएको छ। खासै भन्नुपर्दा सामाजिक र पारिवारिक सम्बन्धमा केही हदसम्म सुधार आउन सक्ने सम्भावना पनि देखिएको छ। मन भावुक र उताउलो बन्न सक्ने सम्भावना पनि देखिएको छ। आफूलाई मनपर्ने केही सरसामान आदिको किनमेल हुन सक्छ। घरायसी सासाना तपाईहरुका चाहिँ केही सरसामान आदिको चाहिँ किनमेल हुन सक्छ भन्ने समय पनि देखिएको हो। आफूलाई अनुशासित र संयमी बनाउनु तपाईहरुका लागि विशेष राम्रो हुनेछ आजको दिनमा। अनि सिन्दुरे रङको ज्यादा प्रयोग गर्नुहोला, यसो गरे राम्रो हुन्छ। आफूले छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने राम्रो लाभ लिन सक्नुहुनेछ र आज आय आर्जनका मार्गहरू पनि प्रशस्त भेट्न सक्ने सम्भावना पनि देखिएको छ। हाँस खेल मनोरञ्जन आदिमा तपाईहरूले रमाउन सक्ने सम्भावना पनि देखिएको छ। आज तपाईहरूले वैदेशिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने राम्रो लाभ लिन सक्नुहुन्छ। तपाईहरूले सबैलाई प्रभावित बनाउन सक्नुहुन्छ भन्ने समय पनि देखिएको छ। कर्मचारी वर्ग आदिका लागि पनि राम्रो समय मान्न सकिन्छ भने आज तपाईहरू सरकारी पद ओहदामा हुनुहुन्छ भने पनि आत्तिनु पर्दैन भन्ने समय देखिएको छ। खासै भन्नुपर्दा समग्रमा शुभ समय मान्न सकिन्छ। शुभ रङ तपाईहरूको सिन्दुरे, शुभ अङ्क 9 अङ्क, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि कुम्भ, इष्टदेवता हनुमानजी। कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 70% रहनेछ।
एक्वारियस कुम्भ राशि,
आजको दिन आजको समय कुम्भ राशि तपाईहरूको हो भने कस्तो रहला, कतिको शुभ फल प्राप्ति होला त आउनुहोस् चर्चा हुँदैछ। आज आर्थिक समस्या हल गर्ने कुनै उपाय देखा पर्न सक्छ दिन ढल्किँदै जाँदा, तर दिनको सुरुवातमा भने आर्थिक कुरा आदिलाई अथवा कुनै न कुनै कसैलाई दिएको धन छ अथवा आफूले लिएको ऋण छ भने त्यसलाई सम्झिएर थोरै मानसिक तनावमा चाहिँ वृद्धि हुन सक्ने सम्भावना पनि देखिएको छ। तर तपाईहरूले नआत्तिनुहोला, बिस्तार बिस्तार गरेर समस्याको समाधान हुन्छ। तपाईहरूले चाहिँ अलिकति वैदेशिक क्षेत्रमा रहने व्यक्ति हुनुहुन्छ भने राम्रो लाभ लिन सक्ने समय हो आजको दिनमा। तपाईहरूलाई दिनको सुरुवातमा 12औं भावमा चन्द्रमा रहने देखिन्छ। त्यस पछाडि चाहिँ दिन ढल्किँदै जाँदा तपाईहरूको आफ्नो राशिमा चन्द्रमा आउने देखिन्छ। यसको मतलब आज बिहानको 8:20 सम्म 12औं भावमा चन्द्रमा रहन्छ। त्यस पछाडि तपाईहरूको आफ्नो राशिमा चन्द्रमा आउने दिन हो। आज व्यय क्षेत्रमा चन्द्रमा रहिरहेको समयमा सुरुमा मन खिन्न हुन सक्छ, कहाँ जाउँ के गरौँ यो अवस्था तपाईहरूमा सृजना हुन सक्छ। मन भुलाउने उपायको खोजी तपाईहरूले गर्न सक्ने सम्भावना देखिएको छ र विशेष बिस्तार बिस्तार गरेर तपाईहरूले चाहिँ बन्द व्यापार पेसा व्यवसाय आदिका क्षेत्रमा सक्रिय रहने व्यक्ति हुनुहुन्छ भने तपाईहरूले लाभ पनि लिन सक्नुहुन्छ। रकम आदिको कारोबार अथवा लेनदेन आदिमा केही वाद विवाद आउन सक्ने सम्भावना पनि तपाईहरूका लागि देखिएको छ। त्यसैले दिनको सुरुवातमा चाहिँ वाद विवाद आदिमा पर्नु राम्रो हुँदैन। भर्सक अलिकति समयलाई टार्ने प्रयत्न गर्नुहोला र बेलुकाको समयमा भने तपाईहरूसँग ठुला कुरा गर्ने व्यक्तिहरू पनि तपाईहरूका सामुन्नेमा झुक्न सक्ने सम्भावना देखिएको छ र आफूले पनि नम्र व्यवहार गर्नुभयो भने तपाईहरूप्रति अन्य व्यक्तिहरू आकर्षित हुन सक्छन् भन्ने समय तपाईहरूका लागि देखिएको छ। र तपाईहरूले ठूला ठूला महत्वाकांक्षा राखेर कुनै पनि नयाँ क्षेत्रमा धन लगानी गर्नु चाहिँ राम्रो हुँदैन। आज विभिन्न सट्टाबाजी आदिबाट, काहीँ चिट्ठाबाजी आदिबाट जोगिनुपर्ने समय पनि देखिएको छ। धेरै ठुल्ठुलो रकम आदिको प्रयोग नगर्नुहोला। अनिश्चित जिम्मेवारी वहन गर्नुपर्ने समय तपाईहरूका लागि देखिएको छ, तर पनि ख्याति बढ्न सक्ने समय चाहिँ हो। मनोरञ्जन आदिका क्षेत्रमा धन खर्च हुन सक्ने सम्भावना देखिएको छ। हलुका सेतो सेतो रङको प्रयोग गर्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ, शुभ फल मिल्छ भन्ने समय पनि देखिएको छ भने आज तपाईहरूले चाहिँ अलिकति दिन ढल्किँदै जाँदा चाहिँ शत्रुहरू परास्त भएको महसुस गर्नुहुन्छ, तर दिनको सुरुवातमा भने शत्रुहरू वृद्धि हुन सक्ने सम्भावना पनि देखिएको छ। आज तपाईको निर्णयमा कसैले पनि कुरा काट्न सक्दैनन् बेलुकाको समयतिर, तर बिहानको समयमा भने तपाईहरूले बोलेका हरेक बोलीमा चाहिँ, हरेक शब्दमा चाहिँ अरूले चाहिँ केही न केही न्यु खोज्न सक्ने अवस्थाहरू पनि रहन्छ। त्यसैले विचार चाहिँ पुर्याउनुपर्छ। छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि खासै खराब समय होइन। आज तपाईहरू बेलुकाको समयमा चाहिँ घर परिवारका सदस्यहरूसँग पनि घुलमिल हुने प्रयत्न चाहिँ गर्नुहोला। शुभ रङ सेतो रङ रहनेछ आजको। शुभ अङ्क 4 अङ्क, शुभ दिशा उत्तर। सहयोगी राशि मकर। इष्ट देवता धर्मराज। कार्यसिद्धि मन्त्र ओम धर्मराजाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल तपाईहरूका लागि 55% रहनेछ।
पाइसेस मीन राशि,
तपाईहरूको राशि मीन हो यदि भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज राजनीतिक र सामाजिक क्षेत्रबाट दिनको सुरुवातमा तपाईहरूले सामान्य लाभ लिन सक्नुहुन्छ यदि त्यसै क्षेत्रमा तपाईहरू हुनुहुन्छ भने। होइन भने तपाईहरूले अलिकति कोही न कोही अग्रज व्यक्तिहरूबाट आशीर्वाद लिनुपर्ने समय पनि देखिएको छ। तपाईहरूले कुनै पनि अड्किएका कामहरू बनाउनका लागि अघि बढ्दै हुनुहुन्छ भने सामान्य लाभदायक समय त हो, तर बिल्कुल नयाँ काममा अघि बढ्दै हुनुहुन्छ भने आज आफूले चिताए जस्तो आफूले सोचे जस्तो हुँदैन कि भन्ने समय हो र भर्सक बिल्कुल नयाँ काममा अघि बढ्नु पनि तपाईहरूका लागि राम्रो चाहिँ हुँदैन। आज दिनको सुरुवातमा 11औं भावमा रहेको चन्द्रमा दिन ढल्किँदै जाँदा 12औं भावमा प्रवेश गर्ने देखिएको छ। यानि कि आज बिहानको 8:20 सम्म 11औं भावमा चन्द्रमा, त्यस पछाडि 12औं भावमा चन्द्रमा रहने दिन हो। त्यसैले आज तपाईहरूले अलि बढी ज्यादा खर्च वर्च आदिमा कन्ट्रोल गर्नुपर्ने समय पनि देखिएको छ। उसो त आज पठन पाठन र प्राज्ञिक क्षेत्रबाट भने लाभ लिन सक्ने सम्भावना पनि देखिएको छ। छात्र छात्रा विद्यार्थी वर्ग आदिले सामान्य चाहिँ लाभ लिन सक्नुहुन्छ। आफूले सोचे जस्तो चाहिँ नहोला, तर पनि केही हदसम्म आफूले आफ्नो मनलाई भुलाउन सक्नुहुन्छ भन्ने समय पनि देखिएको छ। दिनको सुरुवातमा मन फुरुङ्ग हुन सक्छ, तर यही फुरुङ्ग भएको मन बेलुकाको समयमा दुखी हुन सक्ने सम्भावना पनि देखिएको छ। सामाजिक सभा समारोह आदिमा तपाईहरूले भाग लिन सक्ने सम्भावना पनि देखिएको छ। कतै सामूहिक हिसाबमा काम गर्दै हुनुहुन्छ भने आफूले चाहिँ कुनै न कुनै साझेदारी पेसा व्यवसाय आदिमा अगाडि बढ्दै हुनुहुन्छ भने चाहिँ अलिकति सचेत रहनुपर्छ। आज अरूलाई फाइदा दिँदा दिँदै आफू रित्तो हुन सक्ने सम्भावना देखिएको छ। अरूको दुःख पीडा देख्दा देख्दै आफू त्यतिकै रित्तो भइएला। आज तपाईहरूले चाहिँ अलिकति प्रवास क्षेत्रमा रहने व्यक्ति हुनुहुन्छ भने नजिकका मित्रहरूबाट सामान्य साथ चाहिँ प्राप्त गर्न सक्नुहुनेछ र धेरै ठुल्ठुलो रकम आदिको तपाईहरूले कारोबार नगरेको राम्रो हुन्छ आजको दिनमा। आज तपाईहरूले चाहिँ अलिकति घर परिवारका सदस्यहरूसँग घुलमिल हुने प्रयत्न गर्नुपर्छ। घर परिवारका सदस्यहरूलाई केही समय दिने प्रयत्न गरे राम्रो हुनेछ। आज कृषि क्षेत्रमा सक्रिय रहने व्यक्तिहरूले सफलता प्राप्त गर्न सक्ने सम्भावना देखिएको छ। तपाईहरूले गरेका दैनिक उद्योग धन्दा आदिबाट राम्रो लाभ लिन सक्ने समय चाहिँ देखिएको हो। तर आज अलिकति बेलुकाको समयतिर अथवा दिन ढल्किँदै जाँदा चोटपटकको सम्भावना पनि देखिएको छ। आफूले नसोचेका क्षेत्रमा कुनै पनि काममा अघि बढ्नुपर्ने अवस्था देखिएको छ। धारिला हात हतियार आदिको प्रयोगमा भने विशेष सचेत रहनुपर्छ। आज आफूले प्रयोग गर्ने सवारी साधन आदिको प्रयोगमा पनि सचेत रहनुपर्छ भन्ने समय तपाईहरूका लागि देखिएको छ। चिन्तनमूलक काममा तपाईहरू अघि बढ्नुपर्ने अवस्था देखिएको छ। आज भोगविलासतर्फ तपाईहरूको मन ध्यान केन्द्रित हुन सक्छ। आज तपाईहरूले अलिकति मन कन्ट्रोल चाहिँ गर्नुपर्ने दिन हो। शुभ रङ खैरो रङ, शुभ अङ्क 3 अङ्क, शुभ दिशा पश्चिम। सहयोगी राशि वृश्चिक, इष्ट देवता सरस्वती माता, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्य बल 50% रहनेछ। हस्त दर्शकवृन्दहरू, हजुरहरू समक्षमा आजको राशिफल लिएर आएँ। कस्तो लाग्यो? सबैको दिन मङ्गलमय बनोस्। जय श्री राम।